त्यसको पाठ गर्नाले हामीलाई देख्न पाउँदैनन्, केही गरी समाते पनि छाडिनेछन्। मित्र, कृष्ण कृष्ण कुन चाहिँ त्यो मन्त्र हो, लौ न सुनाइदेऊ न। यहाँ भन्नुभयो कुन चाहिँ त्यो मन्त्र हो? कृष्ण चोरी गर्दा कफलम कफलम भन्ने बोल्दै रहनु। कफल ऋषिले चोर विद्याको प्रचार गरेका थिए। हेर्नुहोस् है, यो प्रसङ्ग किन रहेछ भने चोर विद्याको प्रचार गरेका थिए। यो मन्त्र उनै ऋषिको हो, यो मन्त्र उनै ऋषिको हो। सम्झिराख कि त्यो मन्त्र कृष्णले आफ्ना मित्रहरूलाई दिएको थियो, हामीलाई होइन है, हामीलाई चाहिँ होइन। हामीले कहीँ चोरी गर्नुपर्ने हुँदैन, चोरी गर्नु पाप हो। हामीले चाहिँ अहिलेदेखि नै भगवानको सेवा पूजा भजन कीर्तन र उनीसँग प्रार्थना गर, भगवानसँग प्रार्थना गर। जब तिमीले आउने द्वापरयुगमा जन्म लिन्छौ तब मलाई गोप बालक बनाइदिनु। यस प्रकार गोप बालकको जन्म भएपछि कृष्णसँग खेल्नु र कृष्णकै आदेश पाएपछि चोरी गर्नु अनि पाप छैन। भगवान श्रीकृष्णकै आदेश पायो भने चाहिँ चोरी गर्नु पाप होइन। भगवानलाई नसोधी नचोर्नु। आफ्नै शरीरद्वारा खेलिरहने पाप कर्म गरिरहेछ, खेलिरहनेले पाप कर्म गरिरहेछ, आत्मासँग खेल्नेले पाप गर्न सक्दैन। याद गर्नुभएको छ, जो आफ्नो आत्मासँग खेल्छ नि उसले पाप गर्न सक्दैन। जो ईश्वरसँग प्रेम गर्छ ऊ ईश्वरैसँग खेल्दछ, उसको हातबाट पाप हुन सक्दैन। हेर्नुहोस् है, कति पाप दिव्य प्रसङ्ग छ। ईश्वरको उपस्थितिमा मनुष्यले पाप गर्न सक्दैन, भगवानको उपस्थितिमा मनुष्यले पाप गर्न सक्दैन। र यदि पाप भइहालेछ भने पनि त्यसको उत्तरदायित्व ईश्वरमा नै हुन्छ, भगवानमै हुन्छ। शङ्कराचार्यले शङ्कर भाष्यमा भन्नुभएको छ, परमात्माको साक्षात्कार पाउने ज्ञानीको हातबाट पाप हुन सक्दैन। हेर्नुहोस्, ज्ञानीको हातबाट पाप हुन सक्दैन, भएछ भने पनि दोष उसको मानिँदैन। हेर्नुहोस्, जसलाई प्रभुको साक्षात्कार भएको छैन उसलाई नै शास्त्र हो। हेर्नुहोस्, जसलाई प्रभुको साक्षात्कार भएको छैन उसलाई नै के हो त? शास्त्र हो। परमात्मा शास्त्र आज्ञा र मर्यादा अज्ञानी जीवका निम्ति हो। हेर्नुहोस्, अज्ञानीको लागि चाहिँ मर्यादा पनि चाहियो र शास्त्र आज्ञा पनि चाहियो। शास्त्रले चोरीलाई निषिद्ध भनेको छ, निषेध गरेको छ चोरी कर्म गर्नुलाई। परमात्मा जसलाई अपनाउँछन् उसका निम्ति सारा जगत नै आफ्नो हो। जसलाई अपनाउँछन् उस सारा जगत नै आफ्नो हो। जो चोरी गर्न सक्दैन अपरोक्ष अनुभूतिपछि शास्त्रको अस्तित्व नै रहँदैन। ब्रह्म साक्षात्कार पछि त के शास्त्रको त के विधि, सबै कुरा निरर्थक छ। हेर्नुहोस्, तात्विक दृष्टिले हेऱ्यो भने त ईश्वर नै सर्वस्वका स्वामी हुन्। हामीले तात्विक दृष्टिबाट हेऱ्यो भने ईश्वर नै के हुनुहुन्छ? सर्वस्वका स्वामी हुनुहुन्छ। हाम्रो सर्वस्व जे छ सर्वस्वको स्वामी नै ईश्वर हुनुहुन्छ। त्यसकारण उनीहरू चोरी गर्न सक्दैनन्। हेर्नुहोस्, यो त दिव्य लीला हो। गोपीहरूलाई परमानन्दको दान दिनलाई यस लीलाको प्रभुले आयोजना गर्नुभएको थियो। प्रेम लीलाको दान गर्नको लागि यो लीलाको आयोजना गर्नुभएको थियो। शुकदेव वर्णन गरिरहेका छन्, आज मण्डलको थापना भयो, आज मण्डलको थापना भयो, अब म यस मण्डलको अध्यक्ष बन्नेछु। तिमीहरू सबले विचार गर्नुपर्नेछ, यी गोपीहरू दुध दही नौनी लिएर घरबाट कहिले बजार जान्छन्, कहिले बजार जान्छन्, कुन बाटोबाट जान्छन् र कति बेला फर्कन्छन्, बाँकी सब काम म सम्हाल्नेछु। गोपीहरू चाहन्छन् कृष्ण उनका घरमा सधैँ आउन्। गोपिनीहरूले यही चाहन्छन्। कृष्णको झलक पाउनका निम्ति गोपीहरू कुनै न कुनै बहानाले प्रातःकालमै यशोदाका घरमा पुग्थे। हेर्नुहोस्, प्रातःकालमै यशोदाको घरमा पुग्थे। गोपीहरू यशोदालाई कुरा लाउँथे, यशोदा, गाई दुहुने बेलाभन्दा पहिले नै तिम्रा कृष्णले बाछा खुवाइदिन्छन्, दुध दही नौनी चोरेर आफ्ना मित्रहरू र बाँदरहरूलाई खुवाउँछन् कृष्णले। यदि हाम्रो घरमा उनले केही नभेटाए रिसाएर हाम्रा बालकलाई रुवाइदिन्छन् पनि। ल हेर्नुहोस्, कति दिव्य प्रसङ्ग छ। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, आज नछोड्नु होला है, म सके 2 घन्टामा लाइभमा बस्नेछु। अति दिव्य प्रसङ्ग दशम स्कन्धको कथा भइराखेको छ। हजुरहरू सबैजना मेरो लाइभमा जोडिनु होला र गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला। अति पावन प्रसङ्ग छ आजको। हेर्नुहोस्, गोपीहरू भन्दछन्, हामीले दुध दही नौनी चाहे जहाँ राखौँ, शिखामाथि राखौँ, तर पनि उनी चोर छन्। भगवान कृष्ण नौनी अन्धकारमा लुकाउन चाहे पनि अँध्यारोले उनलाई छेक्दैन। कृष्ण यस्ता छन्, अँध्यारोले भगवान कृष्णलाई छुनै सक्दैन। कृष्ण जहाँ जहाँ जान्छन् वहाँ प्रकाश फैलिदिन्छ। भगवान कृष्ण जहाँ जहाँ जानुहुन्छ त्यहाँ प्रकाश फैलिदिन्छ। हामी यदि कृष्णलाई चोर भन्छौँ भने उनी हामीलाई भन्छन्, कृष्ण के भन्छन्? तँ चोर, तेरो बाबु चोर, तेरो आमा चोर, यस घरको स्वामी नै म हुँ। गोपीहरूले पोल र यशोदाको उत्तर यस गुजराती गीतमा बडा सरल ढङ्गले वर्णन गर्नुभएको छ। नरसिंह मेहताले बताउनु भएको गीत छ। यही गीत मैले पछि बताउँछु। के भन्नुहुन्छ कृष्ण भने, आमा के भनौँ तिमीलाई, गाई दुहुने समयभन्दा अघिबाटै कृष्ण बाछा फुकाइदिन्छन्। समयमा बाछा छुटाउने त सामान्य गोपाल हो। हेर्नुहोस् है, समयमै बाछा फुकाउने त सामान्य गोपाल हो। यहाँ त कृष्ण छन्, भगवान कृष्ण छन्। कृष्ण त समयको पहिले नै बाछा अर्थात् जीवलाई मुक्त गर्न समर्थ छन्। बाछाको अर्थ हो विषयासक्त जीव। बाछाको अर्थ के हो त? विषयासक्त जीव। वत्स अर्थात् विषयासक्त जीव। वत्सान मुञ्चन क्वचिद समय। शास्त्रले मुक्तिका दुई प्रकार बताएका छन्। मुक्तिको दुई प्रकार बताएका छन् उपाय, क्रममुक्ति र सद्य मुक्ति। हेर्नुहोस्, समय भएपछि जीवलाई जसले मुक्त गर्दछ ती हुन् मर्यादा पुरुषोत्तम राम। समय भएपछि मुक्त गर्ने मर्यादा पुरुषोत्तम राम। तर कृष्ण हुन् पुष्टि पुरुषोत्तम। भगवान कृष्ण के हुन् त? पुष्टि पुरुषोत्तम। कृष्ण क्रमशः मुक्ति दिनुको अपेक्षा यदि जीव पात्रता छ भने समयभन्दा पनि पहिले मुक्ति दिन्छन्। भगवान कृष्णले चाहिँ समयभन्दा पनि पहिले मुक्ति दिन्छन्। यी चाहिँ पुष्टि पुरुषोत्तम। जुन जीवमाथि कृष्णको अनुग्रह छ उसलाई नै मुक्ति पाउनका निम्ति क्रमको प्रतीक्षा गर्नु पर्दैन। योग्यता छ भने यो त पुष्टि मार्ग, कृपा मार्ग हो। क्रम मुक्ति यस प्रकार हुन्छ। जीव शूद्र वर्णमा जन्मेको छ, जीव शूद्र वर्णमा जन्मेको छ। अब यदि यस जन्ममा यसले चोरी, व्यभिचार आदि नगरी उच्च वर्णको जस्तै राम्ररी सेवा गर्यो भने आउँदो जन्ममा उसले वैश्य जातिमा जन्म पाउँछ। यस्तो कति दिव्य प्रसङ्ग छ है, हेर्नुहोस् है। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला। कमेन्ट बक्समा हरे कृष्ण राधे कृष्ण लेख्दै पनि जानुहोला। वैश्यले यदि नीतिपूर्वक जीवन बितायो भने अर्को जन्ममा क्षत्रिय हुनेछ। हेर्नुहोस् त, क्रम मुक्ति बताएको छ। क्षत्रिय जन्ममा उसले क्षत्रिय धर्म पुरा पालन गर्छ भने अर्को जन्ममा के हुन्छ? ब्राह्मण हुन्छ। अब ब्राह्मण सदाचारी भयो, त्यो अर्को जन्ममा अग्निहोत्री ब्राह्मण हुन्छ, अग्निहोत्री ब्राह्मण हुनेछ। फेरि अर्को जन्ममा हुनेछ ऊ ब्रह्मनिष्ठ योगी। हेर्नुहोस् कति क्रम बताएको छ। यस्तो योगीले सदवर्तन, योगाभ्यास, ब्रह्मचिन्तन उत्तरोत्तर बढाउँदै गयो भने पनि त उसलाई दुई तीन जन्म अरू फेरि लिनुपर्नेछ। र यस प्रकार उसको क्रियमाण सञ्चित र प्रारब्ध कर्म निशेष भएपछि जीव शुद्ध हुनेछ र शुद्ध भएपछि नै जीवलाई मुक्ति प्राप्त हुनेछ। हेर्नुहोस् कति प्राप्त, यसलाई नै भनिन्छ क्रममुक्ति, हैन? क्रममुक्ति भनेको चाहिँ यसै। अब सद्य मुक्तिको कुरा गरौँ। हेर्नुहोस् है, क्रममुक्ति र सद्य मुक्तिको आज प्रसङ्ग छ, अति पावन। यस प्रकारको मुक्तिमा जन्महरूको कुनै क्रम हुँदैन। यस जन्मको क्रम हुँदैन। भगवान जुन जीवमा विशिष्ट अनुग्रह गर्दछन् त्यसको मुक्ति हुन्छ, फेरि त्यो जुनसुकै वर्णको होस्, ब्राह्मण होस्, क्षेत्री होस्, वैश्य होस्, शूद्र होस्। यदि कोही वैश्य हार्दिकले भगवत भक्ति गर्छ भने कृष्ण प्रसन्न भएर यसलाई गोलोकधाम लैजान्छन्। हेर्नुहोस् त, भगवान कृष्ण प्रसन्न भएर श्रीकृष्ण दुहुने समयभन्दा अघि पनि बाछा फुकाइदिन्छन् को अर्थ यो हो। अर्थात् उनले निश्चित समय पूर्व नै जीवलाई के गर्छन् त? मुक्त गर्छन्। हामी भन्छौँ समय आएपछि हाम्रो समय कहिले हो, मृत्युको ठेगान छैन। समय पूर्व नै भगवान्ले मुक्त गरिदिन्छन्, भगवान्मा यदि प्रेम अखण्ड छ भने। श्रीकृष्ण त अनुग्रह अर्थात् पुष्टि पुरुषोत्तम हुन्। जुनसुकै जीवमा उनले अनुग्रह गर्दछन् त्यो तत्काल मुक्त भइहाल्छ। हेर्नुहोस्, जस्ता प्रकारबाट कुनै राजाले जहिले चाहे त्यहिले कुनै व्यक्तिलाई राजा बनाउन सक्छन्, सोही प्रकार कृष्णले जहिले चाह्यो कुनै पनि सुपात्र जीवलाई बन्धनमुक्त गर्न सक्छन्। हेर्नुहोस्, भगवान कृष्णको स्वेच्छा हो।
परमात्माले प्रमेय बलद्वारा नै कुनै पनि वैष्णवलाई तत्काल मुक्त गर्न सक्छन्। हेर्नुहोस्, श्रीकृष्ण सत्य मुक्तिका दाता हुनुहुन्छ। भगवान कृष्ण पुष्टि पुरुषोत्तम हुन्, त्यसकारण उनले सत्य मुक्ति दिन्छन्। अन्यथा वैश्य, क्षत्रिय, ब्राह्मण, अग्निहोत्री, ब्राह्मणिष्ठ योगी आदि उत्तरोत्तर क्रमिक वर्णबाट नछिरिकन मुक्ति पाइँदैन। यदि कृष्ण कुनै जीवप्रति दयालु छन् र कृपा गर्दछन् भने त्यो जीव सिधै वैकुण्ठमा जान सक्छ। भगवान कृष्णले कृपा गर्नुभयो भने त्यो जीव सिधै के गर्छ? वैकुण्ठमा जान सक्छ। हेर्नुहोस् है, त्यसो त भगवानको साधारण कृपा सबै जीवमा छँदैछ। हेर्नुहोस् त, भगवानको साधारण कृपा त सबै जीवमा छ, तर कुनै जीवमा उनी विशिष्ट कृपा पनि गर्दछन्। भगवान कृष्ण जब कुनै जीव परमात्माको प्रार्थना, धारणा, चिन्तन, साधना गर्दा थकित भएर रुन्छ, कुनै पनि जीव दीन हुन्छ, तब त्यस जीवमा प्रभुको विशिष्ट कृपा दृष्टि पर्छ। हेर्नुहोस्, र त्यस जीवलाई नै त्यसै जन्ममा मुक्ति हुन्छ। त्यो जीवलाई त्यसै जन्ममा मुक्ति हुन्छ। कृष्ण ब्रह्माण्डका स्वामी हुन्, उनले चाहे भने त्यसो गर्न सक्छन्। भगवान्ले चाहे भने के गर्छन्? त्यसो गर्न सक्छन्। जीव जब अतिशय साधना गर्दै नम्र बन्दछ, यो जीव जब साधना गर्दै नम्र बन्दछ, ऊ प्रभुको प्रिय पात्र बनेर कृपा पाउँछ। हेर्नुहोस् त, हामी भगवानको सामुन्ने नम्र हुन सिक्नुपर्छ, झुक्न सिक्नुपर्छ। निस्साधन भएर जो साधन गर्छ त्यो श्रेष्ठ हो। हेर्नुहोस्, निस्साधनको अर्थ हो सब कुरा साधन गर्दै पनि मानौ कि केही पनि गरेको छैन, सबै कुरा गरेर पनि मानौ के गरेको छैन। निरभिमानी बन, अभिमान रहित बन। कयौँ पटक यस्तो हुन्छ कि साधना गर्दा जीव के हुन्छ? अभिमानी हुन थाल्छ। साधना गर्दा गर्दा के गर्छ? मैले यत्रो दान गरेँ, यत्रो सेवा गरेँ, यत्रो मैले पूजा गरेँ, यत्रो पाठ गरेँ भनेर अभिमानी बन्दछ। साधना गर्दा गर्दै साधकमा अभिमान भयो भने के हुन्छ? त्यसको पतन हुन्छ। हेर्नुहोस्, पतनै हुन्छ। त्यसैले यशोदाले गोपिनीहरूलाई भनिन्, ए मेरा कृष्णले तिम्रो घरमा आएर केही बदमासी गर्यो भने उसलाई हप्काउनु है, हप्काउनु। गोपी, आमा हामीले उनलाई के हप्काउने, उनै हामीलाई हप्काउँछन्। हिजो उनी मेरो घरमा आएका थिए, म उनलाई समात्न भनी गएँ कि उनी भागे, उनका पछि पछि दगुर्दै थाकेँ म। कृष्ण भागे, उनी भाग्दा भाग्दै म उनलाई समाउन कुद्दा कुद्दै बरु म थाकेँ, कृष्णलाई समाउन सकिएन, मैले उनलाई समात्न सकिनँ। गोपिनीले भन्छन्, टाढाबाट बुढी औँला देखाएर मलाई जिस्काउन थाले। कृष्णले के गर्न थाले? बुढी औँला देखाएर जिस्काउन थाले। यसो गर्छन्। एउटीको सखीले भने, माता तिम्रो कृष्ण त नौनी चोरी गर्छन्। यशोदाले उसको कान नजिकै गएर भनिन्, ए अलि बिस्तारो बोल, अलि बिस्तारो बोल, यो कुरो फैल्यो भने भगवान् कि कृष्णलाई कन्या कसले देला? गोपी, कृष्णले जे मागे पनि उसलाई नै दिने थियौँ नि, तर चोरी चाहिँ किन गर्छन्, किन चोर्छन्? यशोदाले कृष्णलाई हप्काउन खोजिन्, तर फेरि सोचिन्, यदि उसलाई हप्काएँ भने डराउला। कृष्ण गोपीहरूका सबै इन्द्रिय आफूतर्फ खिचेर परमानन्दमा सरोवर पारी उनीहरूलाई वैकुण्ठ मोक्ष दान गर्नको लागि कृष्णको यो लीला, भगवान कृष्णको लीला। यशोदा आमाले कृष्णलाई सम्झाउन थालिन्। यशोदा माताले भगवान कृष्णलाई सम्झाउन थालिन्, उनले आफ्नै घरको नौनी खानुपर्छ कृष्ण, मलाई नौनी म घरको नौनी मन पर्दैन आमा, घरको नौनी खाएँ भने थोरै हुन्छ, थोरै अलिकति हुन्छ, त्यसकारण म बाहिरको कमाएर खान्छु। कृष्णले भन्नुहुन्छ माता यशोदालाई, गोपीको नौनी बडा मिठो हुन्छ, मिठो छ। सखीहरूले भने, आमा यस नौनी चोरलाई धेरै प्यारो नगर है, यो त नौनी चोर हो। सुखदेव बडा विवेक साथ कथा भन्नुहुन्छ। हेर्नुहोस्, श्रीकृष्ण चोर छन् भनेको होइन, भगवान् कृष्ण चोर छन् भनेको होइन, तर इति होचु। यस प्रकार ब्रजका गोपीहरूले यशोदासँग नौनी चोरको लीला भन्दथे। यस्तो भनिएको छ। आमाले सोधिन्, कृष्णको आगमन र नौनी चोरीको तिमीलाई खबर दिइन्छ। गोपीहरू, अह, कहिले कहिले उनी आउने समाचार सपनामा पनि आउँछ, गोपीहरूले भन्छन्। वैष्णव सुत्दा कृष्णलाई पनि आफूसँगै राखेर सुत्छन्। हेर्नुहोस्, वैष्णवहरू रात्रिमा सुत्दाखेरि पनि भगवान कृष्णलाई नै साथमा राखेर सुत्दछन्। ठाकुरलाई साथमा राख्नुको अर्थ हो जबसम्म निद्रा आउँदैन तबसम्म हरे कृष्ण हरे कृष्णको जप गर्नु। साधना गर्ने नियम, जबसम्म हामीलाई निद्रा लाग्दैन नि तबसम्म हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे कृष्णको जप गर्नु। हेर्नुहोस्, ओछ्यानमा गएपछि यदि कुनै वस्तु सम्झ्यो भने मान कि तिम्रो मन त्यहीँ फसेको छ। याद गर्नुभएको छ, आफ्नो मनको परीक्षा कसरी लिने त? हामी बिस्तारामा गइसकेपछि जुन कुराको याद आउँछ नि हाम्रो मन त्यहीँ फसेको छ। हेर्नुहोस् त, कति त ओछ्यानमा सुत्दा सुत्दै पनि भोलिको दिनको कारोबार, लेनदेन, हिसाब किताब आदिको बारेमा सोचिराख्छ। याद छ, कति मान्छे त बिस्तारामा गइसकेपछि अब भोलिको मेरो कारोबार यो छ, यो लेनदेन छ, यो यस्तो छ, त्यो सोध्छन्। हेर्नुहोस्, त्यो विचार आउँछ मनमा, हिसाब सोचिरहन्छ। लोभीको मन द्रव्यमा, हेर्नुहोस् है, लोभीको मन द्रव्यमा, कामीको मन नारीमा, दुष्ट व्यक्तिको मन लडाइँ झगडामा फसिराख्छ। हेर्नुहोस् त, जो लोभी छ नि त्यसको मन पैसामा फस्छ, कामीको मन नारीमा फस्छ। भनेको कुनै पनि पुरुषको मन बिग्रिएको छ, मोहमा छ भने नारी सम्झन्छ, र जुन नारीको मन बिग्रिएको छ, चञ्चल छ भने उसले पुरुषको मन पुरुषलाई सम्झन्छ। दुष्ट व्यक्तिको मन चाहिँ लडाइँ झगडामा फसिरहेको हुन्छ। ओछ्यानमा त उसले सबै कुरा बिर्सेर के गर्नुपर्छ? अरू सबैले हरे कृष्ण हरे कृष्णको जप गर्नुपर्छ। जब हामी बिस्तारामा जान्छौँ नि हरे कृष्णको जप गर्ने, हरे कृष्णको देखि बाहेक बिस्तारामा हामीले सम्झनै हुँदैन। हेर्नुहोस्, एउटी गोपीले भने ओछ्यानमा पनि मलाई कृष्ण नै सम्झना भइरहेको छ, भगवान् कृष्णकै याद आउँछ। ऊ घरमा नभए पनि उसको तस्बिर आँखाबाट टाढा हुँदै हुँदैन। कृष्ण घरमै नभए पनि ओछ्यानमा गएको कृष्णको याद आउँछ। गोपीले भने लालाको नाम अमृत भन्दा पनि ज्यादा मिठो छ, मलाई त कृष्ण कृष्ण भन्ने बानी जस्तै भइसक्यो। यस्तो भन्न थाले। भइरहेछ, मानिसको स्वभाव हो दिनचर्याबाट निवृत्त भएपछि ओछ्यानमा पल्टेर प्रिय वस्तुको सम्झना गर्ने। ओछ्यानमा पल्टेर के गर्ने? आफ्नो प्रिय वस्तुको सम्झना गर्ने। मलाई त अरू केही सम्झना नै हुँदैन। कृष्ण कृष्ण भन्दै उसको दर्शन गर्दै निदाएपछि सपनामा पनि उही सम्झना आइरहने हुन्छ। कृष्ण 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 भन्दै यदि निदायो भने स्वप्नमा पनि उनै कृष्णको याद आउँछ। सपनामा मैले कृष्णलाई आफ्नै मित्रहरूसँग मेरो घरमा आएको, उसले नौनी चोरेको र मित्रहरूका बिचमा बाँडेको देखेँ। जुन वस्तुमा मन फसेको हुन्छ सपनामा पनि त्यसको सम्झना हुन्छ। मनको परीक्षा सपनामा हुन्छ। याद गर्नुहोला है, हाम्रो मनको परीक्षा लिनु छ भने स्वप्नमा हुन्छ। सच्चा वैष्णवको मन कृष्णसँग नै बाँधिएको हुन्छ, त्यसैले सपनामा पनि उही आउँछ। सपनामा कृष्ण देखा परे भने अनि सम्झ कि तिमी सच्चा वैष्णव हो। सपनामा कृष्ण देखा परे भने हामीले सम्झनु पऱ्यो कि हामी सच्चा वैष्णव हौँ। यदि स्वप्नमा भगवान् देख्दैनौँ भने हामी वैष्णव होइन। हेर्नुहोस्, अधिकारीलाई प्रभुको पहिले झाँकी सपनामा नै हुन्छ। जो अधिकारी छ स्वप्नमा नै हुन्छ। गोपीको मन श्रीकृष्णमा गएर फसेको छ। गोपीहरूको मन कृष्णमै फसेको छ। हेर्नुहोस्, आमा मलाई लाग्यो मेरो कृष्ण मेरो घर अवश्य आउनुहुनेछ। बिहानदेखि म पागल जस्ती भएकी थिएँ। गोपिनीले भनिन् यशोदा मैयालाई, पागल जस्ती भएकी थिएँ, आनन्दमै म बौलाई जस्ती भएकी थिएँ। चुलामा दाउरासँग बेल्ना पनि सल्काइदिएछु। गोपिनीहरूले भने चुलामा कृष्णको सम्झनामा पागल हुँदा हुँदा बेल्ना नै सल्काइदिएछु। हेर्नुहोस् त कति दिव्य प्रसङ्ग, कति प्रेम। हेर्नुहोस् कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला है। अति पावन, आज म 2 घन्टा लाइभमा बस्नेछु। यो भागवत रहस्यको दशम स्कन्ध कथा, अति पावन मुटु भगवान कृष्णको हृदय प्रसङ्ग आज बताउनेछु। हजुरहरू समय दिएर कहाँ कहाँबाट हेरिनु भएको छ, जोडिनु भएको छ, सब्सक्राइब गर्दै जानुहोला। मेरो युट्युब च्यानल गार्गी चौलागाईबाट लाइभ भइराखेको छ, भिडियो पनि अपलोड गर्नेछु। सबैजना कमेन्ट बक्समा हरे कृष्ण राधे कृष्ण पनि लेख्दै जानुहोला। एउटा भगवानको नामले हाम्रो जन्म जन्मान्तरका पाप नष्ट हुन्छ कि बोल्ने लेख्नु भए पनि हुन्छ। कमेन्ट बक्समा हरे कृष्ण राधे कृष्ण जहाँबाट लेख्नुहुन्छ हाम्रा अन्जानमा भएका पापहरू पनि नष्ट हुन्छन्। अर्की गोपी वर्णन गर्छिन्, हेर्नुहोस्, घरमा कृष्ण सबैको चाहना भएको छ भगवान कृष्णको। आफ्नो जेठाजुलाई खाना दिइरहेकी थिएँ, मन कृष्णको मिठो सम्झनामा हराएको थियो।
हेर्नुहोस् है, जेठाजुलाई खाना दिँदै रहेछन् एउटी गोपी। जेठाजुले मसँग मुरब्बा मागे। ताखाबाट मुरब्बाको हाँडी झिकेर पस्कन लागे। मुरब्बा बडा रसिलो थियो र फेरि मिठो वस्तु जेसुकै भए पनि कृष्णलाई दिन मन लाग्छ। कृष्णलाई मुरब्बा कतिको मन पर्ने हो। यस समयमा यदि कृष्ण आइदिए जेठाजुको साथ उसलाई पनि खाना बसाल्ने थिए। त्यो सम्झना आयो। म उसलाई मुरब्बा दिने थिएँ। माता कृष्ण आए, यस इच्छामा म बगेर गएँ। बौलाई जस्ती भएर मुरब्बाको हाँडीलाई ताखामा चढाउनुको साटो आफ्नै बच्चामाथि राखिदिएँ। हेर्नुहोस्, होसै गयो, पागल नै भए गोपिनीहरू। भगवानको तन्मय स्मरणले तन्मय हुँदा हुँदा मेरो पति पनि कृष्ण प्रेममा पागल भए। सारा कामकाज छाडेर उसैको रटन गर्न थाले। हेर्नुहोस्, गोपिनीहरूले भनेका, ईश्वरसँग यदि प्रेम गऱ्यौँ भने उसलाई कहिल्यै बिर्सन सकिँदैन। हेर्नुहोस्, भगवान्सँग हामीले प्रेम गऱ्यौँ भने उहाँलाई कहिले बिर्सन सकिँदैन। हेर्नुहोस्, त्यसपछि एउटी सखीले भने, आमा कृष्णले त आज मेरो इज्जत राखिदियो, कृष्णले त आज मेरो इज्जत राखिदियो। यशोदा, के कुरा भएको थियो र सखी? सखी, मेरो स्वभाव यस्तो हुन गयो कि खाना बनाउँदा पनि म हरे कृष्ण हरे कृष्ण जपिरहन्छु। आज मेरो घरमा पाहुना आएका थिए। गोपिनीले यशोदालाई भनिन्, मेरो ससुरा बडा क्रोधी स्वभावका थिए। उनले मलाई भने, आज पाहुनाले भोजन गर्नेछन् है, त्यसकारण सावधानपूर्वक भोजन बनाउनु। ससुराबाले, गोपिनीको ससुराबाले भने, पाहुना आउँदैछन्, सावधान भएर भोजन बनाउनु। हामी बगैँचातिर गइरहेछौँ, 2 बजे फर्केर भोजन गर्नेछौँ। कृष्ण जपमा कहीँ खाना नबिगार्नु है, कृष्णको जप गर्दा गर्दै खानै बिग्रेला। म भोजन बनाउँदै सोचिरहेको थिएँ, भोक्ता परमात्मा नै हो, भोजन त त्यस रूप प्रभुका निम्ति बनाइने हो र म हरे कृष्णको जप गर्दै खाना बनाउन थालेँ। गोपिनीले भनिन्, खाना बनाउँदा यस्तै उच्च भावना मनमा हुनुपर्छ। हेर्नुहोस्, हामीले भोजन बनाउँदा, खाना बनाउँदा, जे बनाउँदा होस्, उच्च भावना भगवान् कृष्णलाई सम्झेर बनाउनुपर्छ। यदि त्यसबाहेक फिल्मका कुरा गर्ने सोचियो भने कामका परमाणुहरू भोजनमा पनि प्रवेश हुन्छन्, भोजन दूषित हुन्छ। भोजन बनाउने समयमा मनको असल खराब विचारको परमाणु भोजनमा गएर मिल्छ। याद गर्नुभएको छ, भोजन बनाउँदाखेरि हाम्रो मनका परमाणु नराम्रा भावना छन् भने त्यो भोजनमा गएर मिसिन्छ र दूषित हुन्छ। भोजन बनाउने समयमा, रोटी बेल्ने समयमा हरे कृष्ण हरे कृष्णको जप गर्दै रह्यो भने भोजन सात्विक हुनेछ, भोजन सात्विक हुनेछ। पवित्रताद्वारा खाना बनायो भने भोजन गर्नेको कल्याण हुन्छ। आजकलका नारीहरू त फिल्मका गीतहरू गुनगुनाइरहन्छन्। आजकलका नारीहरू फिल्मका गीतहरू गुनगुनाइरहन्छन्। खाना बनाउने समयमा पनि फिल्मका गीत गाइरहन्छन्। हेर्नुहोस्, भोजन बनाउने समयमा पनि फिल्मका गीत गाइरहन्छन्। यसो गर्नाले भोजन के हुन्छ? अपवित्र हुन्छ। यसो गर्नाले भोजन अपवित्र हुन्छ, भोजन दूषित हुन्छ। त्यसले संस्कारहीनताको असर आउँछ, संस्कारहीनताको असर आउँछ। यदि गीत नै गाउनु छ भने कृष्ण भक्तिको गीत गाऊ, प्रेम भजन गाऊ। सबैले भोजन सावधान भएर बनाए। अन्तमा मनमोहन बनाउन लागे, मोहन भोग बनाउन लागे। विचार आयो, कृष्णलाई यो बडा मनपर्छ। हृदयमा कृष्णलाई मोहन भोग खुवाउने इच्छा भयो। मेरो मन हातबाट जान लाग्यो जस्तो भयो। मलाई भास हुन थाल्यो कृष्ण आँगनमा आएका छन्। गोपिनीहरूले यशोदालाई भनेको, घरमा आइरहेछन्, भान्सा घरमा आइपुगेछन्। यस प्रकार मन कृष्णको कल्पनामा डुबेको थियो। उता मोहन भोगमा चिनीको साटो नुन परेछ, नुन परेछ। मोहन भोग नुनिलो भइसकेको थियो, तर त्यसमा भक्तिको पुट लागेको थियो, प्रेम भक्तिको पुट लागेको थियो। त्यसकारण पाहुनाले त्यसको प्रशंसा गर्दै खाए। त्यो भोजन होइन, त्यो अमृत हो भने भगवानको नामामृत पुटले नुनको स्वाद गुलियो भएको थियो। हेर्नुहोस् त, त्यो नुनको स्वाद नै नामको अमृतले गर्दा गुलियो भइदियो। मेरा क्रोधी ससुराले पनि भोजनको र मेरो प्रशंसा गरे। यी मेरी पुत्रवधु होइनन्, अन्नपूर्ण हुन्, यसो भने। हेर्नुहोस्, भगवानको प्रेमले गर्दा यस्तो हुन गयो। अन्तमा मैले खाना खाएँ र थाहा पाएँ। गोपीहरूले भने, मोहन भोग गुलियो थिएन, नुनिलो थियो। उनी आफैले चाखेपछि चाहिँ नुनिलो थाहा पाए। माता, कृष्णले यसरी मेरो लाज बचाइदियो भनेर गोपिनीहरूले यशोदा मातालाई भने। अर्की एउटी गोपी भन्न लागि, माता के भनौँ मैले, म दुध दही बेच्न निस्केँ। म भन्न सक्दिनँ कसरी मलाई लाग्यो दहीको मड्कीभित्र कृष्ण लुकेका छन्। हेर्नुहोस्, शिरबाट मड्की झिकेर हेर्दा त त्यसमा कृष्णको दर्शन भयो। मड्की झिकेर यसो हेर्दा त कृष्ण पो छन्। अब कृष्णलाई पनि कतै बेच्न सकिन्छ त? हेर्नुहोस् कस्तो भयो गोपिनीहरूलाई। केही पनि नबेचिकन म घर फर्किएँ। केही बेचिनँ भने बडा फजिती हुनेछ। आफ्नो बुद्धिरूपी मड्कीमा कृष्ण अटाएपछि जहाँ पनि उनको दर्शन भइरहन्छ। गोपीहरू आफ्नो बुद्धिमा मनमा कृष्णलाई राख्थे। उनीहरू आफ्नो बुद्धिमा मनमा कृष्णलाई राख्थे र उनीहरूलाई श्रीकृष्णकै कणकणमा उनकै दर्शन भइरहन्छ। यी गोपीहरू घरको काम गर्दै गर्दै निवृत्त भएपछि पनि कृष्णलाई सम्झिन्छन्। बडा बडा योगी महात्माहरूले त परमात्माको नित्य स्मरण गर्दै रहने प्रयत्न गर्नुपर्छ। बडा बडा योगी महात्माहरूले त भगवान कृष्णको निरन्तर स्मरण गर्दै रहनुपर्छ भने ब्रजका गोपीहरूले कृष्णलाई बिर्सने कोसिस गरे पनि बिर्सन सकेनन्। कृष्ण पनि यिनीहरूलाई बिर्सन सक्दैनन् होला। अति पावन प्रसङ्ग। गोपीहरू गेरुवा वस्त्र लाउँदैनन्। हेर्नुहोस् त, गेरुवा वस्त्र छैन गोपीहरूको, र पनि तिनको मन कृष्ण प्रेममा रङ्गिएको छ, भगवान कृष्णको प्रेममा रङ्गिएको छ गोपिनीहरूको। यो त गोपिनीहरूको प्रेम सन्यासको कथा हो, हैन त? यो प्रेम सन्यासको कथा हो। यही नै हो गोपीहरूको मनको तन्मयता र निरोध, हैन? दशम स्कन्ध के हो त? निरोध लीला, मनको तन्मयता र निरोधको प्रसङ्ग हो। बालकृष्ण विविध लीलाहरू हेर्दै गोपीहरूको घरकाज बिर्सेर पागल जस्ता हुन्थे। हेर्नुहोस् त, गोपीहरू के हुन्थे? कामकाजै बिर्सेर के जस्ता हुन्थे त? पागल जस्ता हुन्थे। प्रेक्षन्त उज्जित गृह भनेको छ भागवतजीमा। घरको कामकाज छाडेर लीलाहरू हेरिरहन्थे गोपिनीहरू। आफ्नो कामकाजै छाडेर के गर्थे त? लीलाहरू हेरिरहन्थे। मनोसनवस्थामा कृष्णका लीला देखेर उनको मन अस्थिर भई लीलामै तन्मय हुन्थ्यो। हेर्नुहोस् त, लीलामै तन्मय हुन्थ्यो। यो त गोपीहरूको तन्मयता हो। यो गोपीहरूको के हो त? तन्मयता हो। कृष्णमै तन्मयता हुनाको कारण गोपीहरू संसार व्यवहारको काम गर्न पाउँदैनथे। संसार व्यवहारको त भगवान कृष्णमै तल्लीन भएको हुनाले सांसारिक व्यवहार गर्नै पाउँदैनथे गोपिनीहरूले, गर्दै गर्दैनथे। त्यसै कारणले गर्दा कृष्ण प्रेममा सद्बुद्धि हराएर नगर्ने योग्य काम गर्थे। प्रभुमा यस्तै तन्मयता हुनुपर्छ। भगवानमा कस्तो हुनुपर्छ? गोपिनीहरूको जस्तो तन्मयता, प्रेम भाव, सद्भाव हुनुपर्छ। कृष्ण कथा कृष्ण लीलामा जो व्यक्ति गोपी जस्तो तन्मय हुन्छ त्यो मुक्त हुन्छ। भागवतले मृत्युभन्दा पहिले नै मुक्ति दिन्छ। यो भागवत कथाले के गर्छ? हाम्रो मृत्युभन्दा पहिला नै के गराउँछ? मुक्ति दिलाउँछ। हो तन्मयता, तर गोपी जस्तो हुनु पर्यो। पहिले मुक्ति त दिन्छ, तर तन्मय कस्तो हुनु पर्यो त? गोपिनीहरूको जस्तो हुनु पर्यो, गोपीको जस्तो हुनुपर्छ। गोपीहरू घरको कामकाज गर्दा पनि भगवान कृष्णलाई बिर्सिँदैनथे, आफ्नो काम गर्दा पनि कृष्णलाई बिर्सँदैनथे। भक्ति मार्गमा व्यवहार र परमार्थ भिन्न होइन, एउटै हो। प्रेम मार्गमा व्यवहार र परमार्थ भिन्न होइन, एउटै हो। प्रत्येक कार्यमा प्रभुको सन्धान नै पुष्टि भक्ति हो। प्रत्येक मार्गमा कार्यमा प्रभुको सन्धान नै के हो त? पुष्टि भक्ति हो। प्रत्येक कार्यलाई व्यवहारलाई प्रभुमय मान्नु नै भक्ति हो। प्रत्येक व्यवहारलाई प्रभुमय मान्नु नै भक्ति हो। गोपीहरू नै यस भक्तिको आद्य आचार्य हुन्। गोपीहरू नै यस भक्ति मार्गको आद्य आचार्य हुन्। यसै सिद्धान्तलाई आचार्य महाप्रभुले अगाडि बढाए। हेर्नुहोस्, महाप्रभु चैतन्य महाप्रभु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यही महामन्त्र। हेर्नुहोस्, सबै कामबाट निवृत्त भएपछि भक्ति गर्नु त मर्यादा भक्ति हो। सुबोधिनीमा महाप्रभुले गोपीहरूलाई प्रेम सन्यास भनेका छन्। गोपीहरूसँग केवल निस्वार्थ प्रेम थियो। गोपिनीहरूमा के थियो त? निस्वार्थ, कुनै स्वार्थ थिएन, निस्वार्थ प्रेम थियो। उनको त प्रेम नै सन्यास थियो। गोपिनीहरूको वस्त्र सन्यासको अपेक्षा प्रेम सन्यास महाउत्तम हो। हेर्नुहोस् त, हजुरहरू कति दिव्य कथा सुन्दै हुनुहुन्छ।
कति पावन यो भागवत रहस्य कथा सुन्दै हुनुहुन्छ, कहाँ कहाँबाट जोडिनु भएको छ। हजुरहरू सबैले मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला। कमेन्ट बक्समा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भगवानको नाम लेख्नुहोस् त। आफ्नो जीवन यसरी बदलिन्छ, हाम्रा सम्पूर्ण व्यवहारहरू सत्कर्ममा बदलिन्छन्। एउटा हरे कृष्ण भए पनि कमेन्टमा लेख्दै जानुहोला। कृष्ण प्रेममा हृदय पग्लेपछि सन्यास हुन पुग्छ मान्छे। कृष्ण प्रेममा हाम्रो हृदय पग्लिनुपर्छ अनि प्रकाशित हुन्छ। सबै कर्महरूको न्यास त्याग नै हो, त्यागनाश हो। ईश्वरको निम्ति जो बाँच्छ त्यही सन्यासी हो। सन्यासीको त ईश्वरको निम्ति जो बाँच्छ त्यो सन्यासी हो। हेर्नुहोस्, हामीले यो कुरा ख्याल राख्नुपर्छ। गोपीहरू ईश्वरका निम्ति बाँचेका थिए। हेर्नुहोस्, अति पावन प्रसङ्ग। गोपिनीहरू के थिए त? ईश्वरका निम्ति बाँचेका थिए। ज्ञान र योगमा हेर्नुहोस् है, ज्ञान र योगमा भक्ति विजय भनेको छ। ज्ञान र योगमा चाहिँ भक्ति विजय भनेको छ। भक्ति नै श्रेष्ठ हो। भक्तिले भगवानलाई आबद्ध गर्छ, वशीभूत राख्छ, आफ्नो वशमा राख्छ। नौनी चोरीको लीला पनि यही रहस्य हो। हेर्नुहोस् है, नौनी चोरीको लीला यही रहस्य हो। म नौनी जस्तो कोमल छ, मन जसको नौनी जस्तो कोमल छ, मनको चोरी नै नौनी चोरीको हो भनेको छ। मनको चोरी नै के हो त? नौनी चोरी हो। हेर्नुहोस् है, कृष्ण अरूको चित्त चोर हुन्। भगवान कृष्ण के हुनुहुन्छ? अरूको चित्त चोर। र पनि चोर समातिँदैन। हेर्नुहोस् त, चोर त समातिनु पर्ने हो नि त, चोर समातिँदैन। पक्रिने चोर त सामान्य चोर हुन्छ, कसैले पक्रिँदाखेरि भेटिने चोर त सामान्य चोर हुन्छ। तर कृष्ण त एउटा अनौठो चोर हुनुहुन्छ भगवान कृष्ण। उनलाई ती गोपिनीहरूको मनको निरोध गर्नु थियो। भगवान कृष्णको किन चोर्नु भएको त भन्दा उनीहरूको गोपिनीहरूको मनको निरोध गर्नु छ, हैन, मनलाई रोक्नु छ। कुनै पनि अन्य विषयमा जानबाट जोगाउनु है, अन्य विषय जोगाउनु थियो। गोपी अर्थात् इन्द्रिय, हाम्रा इन्द्रियलाई गोपी भनिन्छ। सबै इन्द्रियले सधैँ ईश्वरको चिन्तन गरिरहोस्। हाम्रा सबै इन्द्रियले आँखा होस्, मन होस्, हैन, जिब्रो होस्, कान होस्, हात होस्, छाला होस्, यी सबै इन्द्रियले ईश्वरकै चिन्तन गरिराखोस् भन्ने हेतुले नै यी लीलाहरूको रचना गरिएको हो। हेर्नुहोस् त, यशोदाले गोपीहरूलाई भने, बेस हुन्थ्यो यदि तिमीले नौनी लुकायो भने। एउटी गोपी, माता तिमीले हामीलाई के सिकाउँछौ हँ? म त यसै बुझ्छु, तैपनि कसरी भनौँ कि के भएको थियो। एकपटक कृष्णसँग बाटामा भेट भएको थियो। उनले हाँस्दै मलाई भने, भोलि तिम्रा घरमा आउनेछु। मैले सारा नौनी आफ्नो माइत पुर्याइदिएँ। कृष्णले भोलिपल्ट आएर हेर्दा नौनीको नामो निशाना छैन। नौनी त माइत पुर्याइदिएको थियो सबै। उनी रिसाएर आगो भए, कृष्ण रिसाएर आगो भए। पलङमा सुतिरहेको मेरो बालकलाई चिमोट्दै भन्न थालेछन्। कृष्णले हेर्नुहोस्, चिमोट्दै भन्न थाले, तिम्री आमा बडा कन्जुस छिन्, घरमा केही राख्दैनन्। माता घरभित्र केही पाइएन भने पनि कृष्ण रातो पिरो हुन्छन् र हाम्रो घरमा सुतेका बालकलाई चिमोटेर रुवाइदिन्छन्। ईश्वरले आफू आउँदा सुतेको फेला पारे भने बिउजाइदिन्छन्। ईश्वर कुन रूपमा आउने हो भन्ने कसैले भन्न सक्दैन। यी बालक, वृद्ध, ब्राह्मण, शूद्र कुनै पनि रूपमा आउन सक्छन्। त्यसकारण घरमा आए जति सबैको सम्मान गर्नुपर्छ। हेर्नुहोस्, हामीले यहाँबाट के शिक्षा लिनु पर्यो भने हाम्रो घरमा जोसुकै आउनुहुन्छ हामीले बडा सम्मान गर्नुपर्छ। भगवान् कुन प्रकारले आउनुभएको हुन्छ हामीलाई थाहा हुँदैन। हेर्नुहोस्, माग्नुको लागि, भिक्षा लिनको लागि। वेदान्तका अनुसार ईश्वर अरूप र वैष्णवका अनुसार अनन्त रूप हुनुहुन्छ। भगवान् कृष्ण ईश्वरको कुनै एक रूप हुँदैन। भगवान् कृष्णको कुनै पनि एक रूप हुँदैन। उनी अनेक रूप धारणा गरिरहन्छन्। अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे भनेर विष्णु सहस्त्रनाममा पनि भनिएको छ। उनी आकार रहित पनि छन् र अनेक आकार भएका पनि छन्। भगवान् कृष्ण उनी अरूप पनि छन्, अनेक रूपधारी पनि छन्। उनी कुनै पनि स्वरूपमा आउँछन्। जीव प्रमादवश सुतिरहन्छ, त्यसकारण उसले थाहा पाउँदैन। यो जीव के हुन्छ, प्रमादवश निदाइराख्छ, थाहा पाउँदैन उसले। यशोदा, सखी किन तिमी आफ्नै केटाकेटी माइत पुर्याउँदैनौ? एउटी गोपी, मैले नौनी र केटाकेटीहरू माइत छाडेर आएकी थिएँ। कृष्णले मेरो घरमा केही नभेटेपछि जुन घरमा मेरो निम्ति केही हुँदैन त्यो मसान जस्तो हुन्छ। जुन घरमा भगवानका निम्ति केही हुँदैन त्यो मसान जस्तै हो। जुन घरमा भगवानको निम्ति केही पनि छैन त्यो उजाडिएर मसान हुन्छ। मोज मजामा सम्पत्ति अपव्यय गर्ने राक्षस हो। मोज मजामा सम्पत्तिको व्यय गर्ने, नाश गर्ने को हो त? राक्षस हो। हेर्नुहोस्, कृष्णले घरमा केही नभेटाएपछि उनले साथीहरूलाई बोलाएर भने, यो घर त मसान जस्तो नै छ, त्यसकारण चुलो आँगन सब कोठा बिगारिदेऊ, मेरो घर सारा फोहोर गरिदिएका थिए। हेर्नुहोस्, कृष्णले के गरिदिनुहुन्छ। माता कृष्ण यस्तै छ। यशोदाले भनिन्, तिमी भनिरहेछौ कृष्ण चकचके छ, तर ऊ मसँग कहिले केही गरेको छैन भन्दैछ, केही गरेको छैन भन्दैछ। तिमीले उसलाई प्रमाणसहित समातेर ल्यायो भने म मान्नेछु। यशोदा माताले भन्नुभयो, ऊ चोरी गर्छ, उसलाई सजाय दिनेछु। प्रभावती नाम भएकी त्यस गोपीले भने, यसमा ठुलो कुरा छ र म नै यसलाई सबुतसहित समातेर ल्याउनेछु। अनि त्यो गोपी अलि अभिमानी थिए। कृष्णले निश्चय गरे, आज प्रभावतीको घर हामी जाने। कृष्णले यो निर्णय गरे। प्रभावती लुकेर बसेकी थिए। बिस्तारै सबै बालक घरमा आइपुगेर कफलम कफलम भन्न थाले, कफलम भन्न थाले। कृष्णले ताखाबाट नौनी ओह्रालेर आफूले खाए, साथीहरूलाई खुवाएर बानरहरूलाई पनि दिए। कृष्णले चाहिँ प्रभावतीको घरको नयाँ नौनी चोर्न थाले, आफूले पनि खाए र बानरलाई पनि खुवाए। उपकार थोरै भए पनि भगवान कहिले बिर्सँदैनन्। थोरै उपकार पनि भगवानले सम्झन्छन्। रामावतारमा बानरले वृक्षका पात खाएर मेरो सेवा गरेका थिए, वृक्षका पात खाएर मेरो सेवा गरेका थिए। त्यस अवतारमा म तपस्वी थिएँ, त्यसकारण यिनलाई केही दिन पाएको थिइनँ, मैले केही दिन पाएको थिइनँ। यस अवतारमा उनीहरूलाई दही नुहाउने खुवाउनेछु। कृष्णले भन्नुभयो, बानरलाई त केही खुवाउन पाउनु भयो होइन राम अवतारमा। कयौँ अवस्थामा मानिस बानरको जस्तो पनि संयम राख्दैन। हेर्नुहोस्, बानर राम र सीताका सेवक हुन्। बानर के हुन् त? राम र सीताका सेवक हुन्। त्यसकारण उनीहरू रामफल र सीताफलको आहार कहिले गर्दैन। रामफल र सीताफल। मानवले बानर जति पनि मर्यादा पालन गरेन भने ऊ त्यसभन्दा पनि गए गुज्रेको हुन्छ। मानव के हुन्छ? त्योभन्दा पनि गए गुज्रेको। सबैले पेटभरि नौनी खाए। यत्तिकैमा बिस्तारै प्रभावती बाहिर निस्के। हेर्नुहोस् है, मित्रहरूले देखेपछि भन्न थाले, ए कृष्ण भाग, हे कृष्ण भाग, आइपुगिन्। कृष्णले भने, आउन देऊ न, आउन देऊ, आउन देऊ, यिनले के गरिहाल्दिन् र? प्रभावतीले कृष्णलाई समातिन्। उनी भन्न लागे, अरे छोडिदेऊ मलाई, होइन भने मेरी आमाले तिमीलाई पिट्नुहुन्छ। मलाई छाडेनौ भने तिम्रो ससुराको कसम पतिको कसम छ। प्रभावती, आज म किन छाडिदिन्थेँ तिमीलाई, सबुतसँगै समातेकी छु, प्रमाणसहित समातेको छु। म तिमीलाई यशोदाको नजिक लान्छु, तिम्री आमाको नजिक लान्छु। कृष्ण छाडिदेऊ मलाई। प्रभावतीको छोरो पनि यस नौनी चोर मण्डलीको सदस्य थियो, उसैको छोरो पनि। उसले सोचेको थियो यशोदाले कृष्णलाई पिट्नेछिन्। ऊ आफ्नी आमा प्रभावतीलाई भन्न थाल्यो लाग्यो, आमा कृष्णले चोरी गरेको होइन, मैले नै सबैलाई बोलाएको थिएँ, मलाई जो सजाय दिन चाहन्छ देऊ, कृष्णलाई छाडिदेऊ भन्न थाल्यो प्रभावतीको छोरो। अब म 4 महिनासम्म नौनी खाने छैन। प्रभावतीले सोची, यशोदाले हाम्रो कुरो कहिले पनि पत्याउँदैनन्, त्यसैले म उनलाई साँचो कुरा देखाउन चाहन्छु। यशोदाले कृष्णलाई हप्काएन भने केही भएन, म पिट्न दिन्न, कृष्ण मेरो पनि हो। अभिमानसँग दुर्गुण पनि आइहाल्छ। अभिमानसँग के हुन्छ? दुर्गुण आउँछ। प्रभावतीले आफू सिवाय कृष्णलाई कसैले समात्न सक्दैन भन्ने सम्झेकी थिइन्। त्यसकारण कृष्णलाई उसले छाडिनन्। सबै बालक रुन लागे। कृष्णले भने, किन डराउँछौ? म बडा राम्रो खेल गर्नेछु। साधना गर्नाले प्रभु हातमा आउँछन्, तर साधनामा श्रद्धा घट्यो भने प्रभु पनि जान्छन्। प्रभावती कृष्णलाई समातेर गइरहेकी थिए। प्रभावती बाटामा एक वृद्ध आइरहेका थिए। उनलाई देखेर प्रभावतीले घुम्टो तानिन्। कृष्णले प्रभावतीलाई भने, हात दुख्यो, आया हात दुख्यो, अर्को हात समातिदिए बेस हुने थियो। प्रभावतीले हात फेर्न लाग्दा कृष्णले इसाराले नजिकको साथीलाई बोलाएर उसको हात समात्न दिए। ल हेर्नुहोस् है, यस प्रकार कृष्ण मुक्त भए। उनले कुद्दै आएर आमालाई भने, माता एउटी गोपी मलाई पिट्न आइरहेछन्, मैले उनको केही बिगारेको छैन। माताले उनलाई कोठाभित्र गएर बस भनिन्।
उता प्रभावती बडा उमङ्गले चोर समातेको छु भन्दै आउँदै थिए। हेर्नुहोस् है कति दिव्य प्रसङ्ग छ। उनले बाहिरबाट चिच्याउँदै भने, ए यशोदा लसुन, हेर तिम्रो कृष्णलाई आज दही प्रमाणसहित समातेर ल्याएकी छु, यस चोरलाई सजाय दिनुपर्छ आज। यो लीला के थाहा, मेरो छोरो घरमै छ। यशोदाले बाहिर निस्कन्, ए पागल भइस् कि होला कि के हो, मेरो छोरो त घरमै छ, को समातेर ल्याइस् तैँले? ईश्वरलाई खोज्नु त आफैभित्र खोज, उनलाई जसले बाहिर खोज्छ त्यो दुःखी हुन्छ। भगवान्लाई खोज्नु छ भने आफूभित्र खोज्ने, बाहिर खोज्ने दुःखी हुन्छ। इन्द्रियरूपी गोपी भन्छे, ईश्वर बाहिर छ तर परमानन्द बाहिर छैन। यशोदा निष्काम बुद्धि ईश्वरानन्दलाई घररूपी हृदयमा हेरिरहन्छन्। इन्द्रियहरू ईश्वर आनन्दलाई बाहिर खोज्छन् तर कारण पाउन सक्दैनन्। निष्काम बुद्धि ईश्वरलाई हृदयभित्र नै खोज्दै छिट्टै पाइन्छ। आफ्नो हृदयभित्र ईश्वरलाई खोज्यो भने छिटै पाइन्छ। सांसारिक विषयमा आनन्दलाई खोज्ने जीवको हालत प्रभावतीको जस्तै हुन्छ। सांसारिक विषयमा आफ्नो आनन्द खोज्यो भने हालत प्रभावतीको जस्तो हुन्छ। सबै उसको खिसी उडाउँछन्। यशोदा, हे सखी, राम्ररी हेर त तेरो हातमा को आएको छ, को आएको छ हेर त। प्रभावतीले हेर्दा त उसको हातमा त उसैको छोरो थियो। ल हेर्नुहोस् है कति दिव्य लीला। ऊ असमञ्जसमा परे, मैले त कृष्णलाई समातेकी थिएँ, बाटोमा केही गडबडी भएछ कि के? प्रभावती अभिमानी छ, घमण्ड अहङ्कार भएको बुद्धि नै प्रभावती हो। यस्ता बुद्धिले ईश्वर कहिले पाउन सक्दैन। निष्काम बुद्धिले खोजेर पाइन्छ। ईश्वरको प्राप्ति भएपछि प्राप्तिको अहङ्कार हुन्छ र ईश्वर हातबाट उम्कन्छ। परमात्मा भेट्न त सकिन्छ तर अहङ्कार आउन साथै अदृश्य पनि हुन्छ। हेर्नुहोस्, हजुर कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सबैले सब्सक्राइब गर्दै जानुहोला। अति पावन प्रसङ्ग छ यो भागवत रहस्य। हेर्नुहोस्, भागवत रहस्यको दशम स्कन्ध कृष्णको लीला प्रसङ्ग मैले वर्णन गर्दैछु। परमात्मा हजुर सबैले सब्सक्राइब पनि गर्दै जानुहोला है। मेरो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ पनि भइरहेको छ, भिडियो अपलोड पनि गर्नेछु पछि। कमेन्ट बक्समा हरे कृष्ण, जय श्री राधे, राधे कृष्ण, राधे श्याम जे लेख्नुहुन्छ भगवानको एउटा नाम लेख्न नभुल्नुहोला, किनकि हजुरहरूको पनि भित्र अन्तःकरणमा रहेका सम्पूर्ण संस्कार, नराम्रा संस्कारहरू नाश भएर जान्छन् भगवानको नामले। हेर्नुहोस्, एकै क्षण एउटा नाम मात्रै लेख्नाले पनि कल्याण हुन्छ। भगवानको नाम लेख्नुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ठाउँ पनि लेख्नुहोला। हेर्नुहोस्, परमात्मा भेटिनासाथ साधकको मनमा घमण्ड उत्पन्न हुन्छ। यस्तो घमण्ड हुनासाथ साधना उपेक्षित हुन थाल्छ। साधना के हुन्छ, हराउँछ। साधना उपेक्षाका कारण भगवान अप्रसन्न भएर फेरि फर्किनुहुन्छ। साधना गर तर साधनाको अभिमान कहिले हुनु हुँदैन। हामी भन्छौँ नि, मैले यत्रो 5 वर्ष जप गरेँ, ध्यान गरेँ, तप गरेँ, मैले यत्रो दान गरेँ, यत्रो परोपकार गरेँ भनेर आफ्नो प्रचार आफै गरिरहेको हुन्छौँ। हेर्नुहोस्, यो सबभन्दा ठुलो खतरनाक पाप हो। जब भगवान आउनुभए पनि फुत्केर जानुहुन्छ, कहिले पनि आफूले गरेका कर्मको वर्णन आफ्नै मुखले गर्ने होइन। हेर्नुहोस्, यो प्रसङ्ग बताएको छ। निष्काम बुद्धिमा गर्व उत्पन्न हुन साथ भगवान कुलेलम ठोक्छन्। हेर्नुहोस्, गोपिनीहरूले यशोदालाई भने, आमा गणपतिको पूजा गरेर पुकारा गर, गणपतिको पूजा गरेर पुकारा गर, उनको बुद्धि सिद्धिका स्वामी हुन्। यसबाट कृष्णको बुद्धि सुध्रिन्छ। यशोदाले गोपीहरूको कुरा मानिन्। कृष्ण गणपतिको महिमा बढाउन खोज्थे, त्यसैले आफ्ना मित्र मण्डलीलाई भने, हामी केही दिनका निम्ति बडा शान्त बनौँ, सारा प्रवृत्ति बन्द गरौँ। कृष्ण भन्नुहुन्छ। कृष्ण घरमा बसिरहन्थे। यशोदाले सोचिन्, गणपतिले मेरो कृष्णको बुद्धि ठिक गरिदिए। एकपटक गोपालहरूले यशोदालाई कुरा लगाए, कृष्णले माटो खाए, माटो खाए। आमा, यिनीहरू सबै झुटो बोल्छन्, मैले माटो खाएको छैन। भागवतमा उल्लेख गरिएको छ, नाहम भक्षितवानम्ब सर्वे मिथ्याभिशंसिनः। कृष्णले माटो खाएको होइन, ब्रजरज खाएको। हेर्नुहोस्, माटो खाएको होइन, मैले माटो होइन ब्रजरज खाएको छु माता। तुलसी साधारण वनस्पति होइन, गङ्गा सामान्य नदी होइन, ब्रजरज साधारण माटो होइन। वल्लभाचार्यले भने, ज्ञान मार्ग अनुसार कृष्ण केही खाँदैनन्। हेर्नुहोस् है, ज्ञान मार्ग अनुसार कृष्ण केही खाँदैनन्। वैष्णव मार्ग अनुसार भगवान्ले ब्रजरज खाए। भक्त मान्दछन्, भगवान भोजन पनि गर्दछन्। यशोदाले कृष्णलाई भनिन्, आफ्नो मुख खोल त, साँच्चै तिमीले माटो खायो होइन? कृष्णले मुख खोले। यशोदाले छोरोको मुख हेरिन्, यसो मुख हेरिन्, यहाँ त सारा ब्रह्माण्ड अटाएको छ। मुख दर्शनका बहानाले कृष्णले आमालाई आफ्नो विश्वरूप देखाए। शुकदेव वर्णन गर्छन्, ईश्वरको स्वरूप ज्ञान लीलामा बाधक छ। हेर्नुहोस् है, भगवानको स्वरूप ज्ञान लीलामा बाधक छ। वैष्णवीं व्यतनुन्मायं पुत्र स्नेहमयीं विभु भनिएको छ। पुत्र स्नेह वैष्णवी माताका हृदयमा कृष्णले योगमायाको सञ्चार गरेर यशोदालाई कृष्णको वास्तविक स्वरूप भुल्याइदिए र फेरि उनलाई आफ्नो पुत्र नै मान्ने पारिदिए, सबै बिर्साइदिए भगवान्ले। हेर्नुहोस्, लीला गरेर पुतनाले धेरै बालकहरूको वध गरेकी थिए। तिनीहरू सबै पुतनाका स्तनद्वारा प्रभुका पेटमा पुगे। अविद्याका संसर्गमा आएका जीवहरूको उद्धार सच्चा सन्तहरूको चरण रजबिना हुन सक्दैन। गोकुलमा धेरै ऋषिमुनिहरू गाईको अवतार लिएर आए। गोकुलमा धेरै ऋषिमुनिहरू गाईको अवतार लिएर आए। उनको चरण रज मेरो पेटमा गएपछि ती सब जीव मुक्त हुनेछन् जो मेरो पेटमा छन्। त्यस्तो विचार गर्नु हो। अर्थात् आफ्नो पेटमा बसेका ती सबै ती जीवहरू उद्धार गर्नका निम्ति कृष्णले माटो र ब्रजरज खाएका थिए। प्रभुको हृदयमा बस्नु अथवा परमात्मालाई आफ्नो हृदयमा राख्नु नै कृष्ण लीला, निरोध लीला। हेर्नुहोस् है, निरोध लीलाको अर्थ के हो त? प्रभुका हृदयमा बस्नु अर्थात् परमात्मालाई आफ्नो हृदयमा राख्नु, यो चाहिँ निरोध लीला हो। आत्मा त्यसो त निराकार, स्वतन्त्र, बन्धनमुक्त छ नै, तर मनका कारण त्यो आबद्ध हुन जान्छ। भगवानले मृत्युभन्दा पहिले नै मुक्ति दिन्छन्। हेर्नुहोस् है, प्रभुको प्रेममा हृदय द्रवीभूत हुनु नै मुक्ति हो। प्रभु प्रेममा हृदय द्रवीभूत हुनु नै मुक्ति हो। प्रभु प्रेममा संसारलाई बिर्सनु नै मुक्ति हो। मन मर्यो मुक्ति पाइहाल्यो। हाम्रो मन जब मर्यो मुक्ति पाइन्छ। मनको मृत्यु हुनाले निरोध हुन्छ, निरोध भएपछि मुक्ति पाइन्छ। हेर्नुहोस् है, मुक्तिको अर्थ मृत्युपछि मात्र होइन, मृत्युभन्दा पहिले पनि मुक्ति पाउन सकिन्छ। हेर्नुहोस् है, मृत्युपछि भन्दा नि मृत्युभन्दा पहिले नै मुक्ति पाउन सकिन्छ। जसले मृत्यु हुनुभन्दा पहिले मुक्ति पाउन सक्दैन त्यसलाई मृत्युपछि पनि मुक्ति पाउन बडा कठिन हुन्छ। यो सब बुझ्नुभयो त यो वाक्य? जसले मृत्यु अघि मुक्ति पाउन सक्दैन, मृत्युपछि पनि त्यसले मुक्ति पाउन बडा कठिन हुन्छ। हेर्नुहोस्, शरीर र इन्द्रियको उपस्थितिमा जसले भजनानन्द प्राप्त गर्छ त्यसले शरीर त्यागपछि पनि परमानन्द अनुभव गर्छ। भागवत मृत्युपछि मुक्ति दिलाउने शास्त्र होइन, त्यसले त जिउँदैमा मुक्ति दिलाउने शास्त्र हो। मृत्युपछि मुक्ति मिलोस् या नमिलोस् त्यो कसले थाहा पाउन सक्छ र? हो कि होइन? हजुरहरूलाई याद छ, मरेपछि मुक्ति हुन्छ कि हुँदैन के थाहा? यसै कारण त महात्मा जीवन मुक्तिको गुणगान गाउँछन्। त्यसो त देह र इन्द्रियसँग सम्बन्ध छ नै, त्यसकारण उनको उपस्थितिमा नै हामीले मुक्ति पाउनुपर्छ। भगवानको उपस्थितिमा नै। मुक्तिका दुई प्रकार छन्, विदेह मुक्ति र कैवल्य मुक्ति। पानी भएर पनि कमल पानीबाट अलिप्त छ। हेर्नुहोस् है, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। मेरो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ पनि भइराखेको छ, भिडियो अपलोड पनि गर्नेछु। कमेन्ट बक्समा हरे कृष्ण राधेश्याम लेख्दै पनि जानुहोला। हजुरहरूले समय खेर नफालिकन भिडियोलाई 5 बार सुन्दा पनि हुन्छ। अति दिव्य प्रसङ्ग सत्सङ्ग छ, भागवतलाई पुरै प्रस्ट्याएको प्रसङ्ग। हेर्नुहोस्, पानीमा ज्ञानी पुरुष पनि संसारमा बस्छन् तर अलिप्त भावले। हेर्नुहोस्, जगत नदेखियोस् भने ज्ञानी पुरुष आँखा बन्द गरेर बस्छन्, जगत नदेखियोस्। तर जगत यस्तो बदमास छ कि आँखा बन्द गरेपछि देखिन्छ, हो कि होइन त? याद गर्नुभएको छ। बाह्य संसारभन्दा आन्तरिक संसार ज्यादा बाधक छ। हेर्नुहोस् त, बाधक छ। मनभित्रबाट जसलाई मेटाइदिएपछि भक्ति ठिक तरहसँग गर्न सकिन्छ। नौकामा बस्नु तर पानीमै पर्छ, तर यदि पानी नौकामा चढ्यो भने त डुब्छ। हेर्नुहोस् त, डुब्छ नि। बाह्य संसार मनमा आउन नदिनलाई ज्ञानीजन बडा सतर्क हुन्छन्। त्यसो त संसार स्वयं बाधक होइन, तर उसको चिन्तन र उसको आसक्ति बडा बाधक छ। संसारको चिन्तन र यसको आसक्ति, संसार सुखदाता छ भन्ने कल्पना पनि भक्ति मार्गमा बाधक छ। ज्ञानी पुरुष शरीरलाई एक आवश्यक रूपमा स्वीकार गर्छन्, तर त्यो पनि स्पष्ट त जान्दछन्। सांसारिक सुख भ्रामक छ। हेर्नुहोस् त, संसारको सुख के छ त? भ्रामक छ। त्यो केवल आभासित सुख हो। दृश्य पदार्थबाट हटेर द्रष्टामा जब दृष्टि थिर हुन्छ, हेर्नुहोस् है, दृष्ट पदार्थ थिर हुन्छ, अनि के हुन्छ त? आनन्द पाइन्छ। दृश्य दुःखरूप नै हो, द्रष्टा मात्र आनन्दरूप हो। दृश्य चाहिँ दुःखरूप हो, द्रष्टा आनन्दरूप हो। दृष्टिलाई दृश्यबाट हटाएर द्रष्टामा थिर गर्यो भने त आनन्द पाइन्छ। हेर्नुहोस् त कति वेदान्तका कुराहरू छन्, हामीले बुझ्नुपर्ने कुराहरू। मैले यति गूढ कथाहरूको रहस्यमय कथा भनिरहेको छु। यो त भागवत रहस्य ग्रन्थ होइन। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। यसमा भक्ति पनि छ, ज्ञानपरक व्याख्या पनि छ, वैराग्यपरक व्याख्या पनि छ। हामीलाई तिनै कुराको आवश्यकता छ। भक्ति पनि चाहिएको छ, ज्ञान पनि चाहिएको छ र वैराग्य पनि हुनु छ। सबै कुरा यो भागवत रहस्यमा छ। यसै कारणले हामीले सप्ताहमा होइन व्यासासनमा बसेको बेलामा यी सबै कथाहरू भन्ने, यी प्रसङ्गहरू बताउने समय हुँदैन। हेर्नुहोस्, 7 दिनमा कहाँको भागवत पूर्ण रूपले बताउने समय नै हुँदैन। तर यो हरेक दिन म हजुरहरूलाई मात्र 1 घन्टा मैले रहस्य यो भागवतको गूढ रहस्य कथाहरूलाई हजुरहरूलाई मैले भ्याएसम्म बुझाउने प्रयास गरेकी छु। सुन्नुहोला, मेरो अगाडि अगाडिको भिडियो पनि हजुरहरूले हेर्दै जानुहोला। मैले प्रत्येक दिनको भाग भाग छुट्याएर मैले अपलोड गरेकी पनि छु, भिडियोमा पनि गएर हेर्न सक्नुहुन्छ। लाइभमा पनि हजुरहरू जोडिनुहोला र सब्सक्राइब पनि गर्नुहोला, किनभने मैले लाइभमा बसेको हजुरहरूले देख्न पाउनुहुने छैन, थाहा हुँदैन सब्सक्राइब गर्नु भएन भने। त्यसकारण हजुरहरूले प्रत्येक दिनको जति जोडिनु भएको छ सबैजनाले सब्सक्राइब पनि गर्दै जानुहोला है। हजुरहरूले यो दिव्य अवसर हेर्नुहोस्, हामीले यो चोला पाएको किन रहेछ, मानव देहको लक्ष्य के रहेछ, हामी कहाँ जानु छ, के गर्नु छ, किन जन्म लिन आयौँ, को थियौँ होइन, यसको सम्पूर्ण रहस्यमय प्रसङ्ग यो भागवत रहस्यले खुलाएको छ। म प्रत्येक दिन मैले भागवती समाप्तिपछि पनि म एउटा कुनै ग्रन्थ अर्थात् रामगीता होइन, विवेक चूडामणि, जेसुकै जुनसुकै ग्रन्थको पनि म 1 घन्टा व्याख्या गर्न आउनेछु। हजुरहरू सबैजना जोडिँदै पनि जानुहोला। यो पावन रहस्य र अवसरलाई पनि नगुमाउनुहोला। समयको महत्त्वलाई बुझ्दै र आफ्नो जीवनको क्षणिकतालाई बुझ्दै हजुरहरू अगाडि बढ्दै जानुहोला। र हरे कृष्ण हरे नामको नाम मन्त्र पनि कमेन्ट बक्समा लेख्नुहोला है। सबैजनाले जति जोडिनु भएको छ सबैजनाको कल्याण होस् भन्ने भावना म यो लाइभमा आइराखेकी छु। त्यसै कारणले गर्दा यहाँ जगतमा बस्नु छ र विषय जगतमा बस्नु परेको कारणले विषय नै पनि हुने नै भयो। शरीर मन जगतबाट भागेर जान सकिँदैन, तर आसक्ति चाहिँ छाड्नु। हाम्रो आसक्ति हो सबभन्दा खतरनाक। ज्ञानी अज्ञानीले जीवले जगतलाई भोग दृष्टिबाट र ज्ञानी भगवत दृष्टिबाट हेर्छ जगतलाई। मायाको अर्थ हो लौकिक नाममा आसक्ति, होइन, मायामा भुलियो भन्छौँ नि हामी, त्योको अर्थ के हो त? लौकिक पदार्थमा नाममा हाम्रो के त आसक्ति बढ्यो। भक्तिको अर्थ हो अलौकिक नाम रूपमा आसक्ति। भगवानमा भक्ति बढ्यो भन्छौँ, भक्ति गर्नु छ भन्छौँ, त्यो चाहिँ अलौकिक भगवान नाम रूपमा आसक्ति, होइन, यो चाहिँ भक्ति हो। भक्ति मार्गमा भावना श्रद्धा बिना सिद्धि पाउन सकिँदैन। आत्मालाई के मुक्त गराउन, त्यो त मुक्त नै छ। आत्मा के छ त? मुक्त नै छ। मुक्त गराउनु छ मनलाई। हेर्नुहोस्, प्रभुको हृदयमा निवास गर्नु नै निरोध हो। भगवानको हृदयमा निवास गर्नु नै के हो त? निरोध हो। विरोध र वासना प्रतिबन्धित छन्, हेर्नुहोस्, होइन, यी विरोध र वासना यी दुईटै कुरा के छन् त? प्रतिबन्धित छन्। हृदयमा विरोध रहेसम्म निरोध हुन सक्दैन। हेर्नुहोस्, कति पावन कुराहरू छन्, यी कुराहरूलाई पनि ख्याल गर्दै जानुहोला। जीवनबाट विरोध र वासना जानासाथ आफ्नो स्वयं निरोध हुन्छ, आफ्नो निरोध हुन्छ। मुक्ति कहिले पाइन्छ त? शरीर मर्नाले मुक्ति पाइने होइन। हाम्रो यो शरीर मर्यो भने मुक्ति पाइन्छ भन्ने लाग्छ हामीलाई। शरीर मर्नाले मुक्ति पाउने होइन, फेरि अर्को जन्म लिनुपर्छ। मन मर्नाले मात्रै मुक्ति पाइन्छ, मनै मर्नुपर्छ। मनको निरोध नै के हो त? मुक्ति हो। दशम स्कन्धमा निरोध लीला छ। सबै सांसारिक विषयबाट मन हटेर जब ईश्वरसँग मिल्न जान्छ तब मुक्ति नै आइहाल्छ। परमात्मा आनन्द स्वरूप हो, मन अर्धचेतन छ। हेर्नुहोस् त कति दिव्य प्रसङ्ग। अर्धचेतन छ, मन सांसारिक विषयहरूसँग एक हुन सक्दैन। यो मन चाहिँ सांसारिक विषयहरूसँग एक हुन सक्दैन, किनभने संसार जड छ, मन चाहिँ के छ? अर्धचेतन छ। हेर्नुहोस् है कति प्रसङ्ग। सजातीय वस्तु नै एक हुन पाउँछ। मन ईश्वर सिवाय अन्य कुनै पनि वस्तुसँग एक हुन सक्दैन र अभिन्न पनि हुन पाउँदैन।
मनुष्य जतिसुकै कामना गर्ने भए पनि काम सुखको उपभोगपछि उसको मन नारी देहबाट टाढा हुन्छ। कामैषणा दोस्रो पटक जाग्न सक्छ, तर तत्काल त हटेकै हुन्छ। अब त्यो उदासीनता यदि सदाका निम्ति मनमा जम्न सक्यो भने सफल भयो। काम सुखको चिन्तन, कामको जुन चिन्तन हैन, कामको स्मरण जब उदासीन भयो कामबाट, तब के भयो त? सफल भयो सदाका निम्ति। वैराग्य क्षणिक हुने होइन, थाहै हुनुपर्छ। विषय भोगपछि तत्काल उत्पन्न हुने वैराग्य वैराग्य होइन। हेर्नुहोस्, उसको आभास मात्रै हो। कतिले पटक वैराग्य उत्पन्न त हुन्छ, तर मायाले उसलाई टिक्न दिन्न। जस्तो भगवानको माया यस्ती छ। मन संसारको जड पदार्थसँग होइन, ईश्वरसँग नै एकाकार हुन सक्छ। यो मन चाहिँ ईश्वरसँग नै एकाकार हुन सक्छ। कृष्ण लीला मनको निरोध हृदयमा प्रभुको निवास गर्नका निम्ति हो। पूर्व जन्मको शरीर त मरिसकेको छ र मनले नयाँ शरीर लिएर आएको छ। ल हेर्नुहोस्, पूर्व जन्मको शरीर त मरिसकेको छ, तर त्यो मनले चाहिँ फेरि अर्को शरीर लिएर आयो। जीवात्मा मनसँगै जान्छ, उसले शरीरको अपेक्षा मनको चिन्ता धेरै गर्छ। हेर्नुहोस्, मृत्युपछि पनि मन साथ नै आउँछ। हेर्नुहोस्, हाम्रो मन पति पत्नी माता पिता पुत्र परिवार तिम्रो मृत्युपछि यहीँ रहन्छन्, तर मन सँगै जानेछ। याद गर्नुभएको छ, हाम्रो यो शरीर छुटेर जाँदा पुत्र पत्नी बन्धु बान्धव हाम्रो परिवार कुल कुटुम्ब त यहीँ रहन्छ, हाम्रो साथमा जाने भनेको मनै हो। हेर्नुहोस्, अन्य सबैका तर्फबाट आसक्ति कम गरेर मनको चिन्ता ज्यादा गर, आफ्नै मनको चिन्ता चाहिँ ज्यादा गर, कसैको चिन्तन गर्नु बेकार छ। हेर्नुहोस्, यदि कुनै सांसारिक वस्तु बिग्रियो भने अथवा हरायो भने अर्को पाइन्छ, तर मन बिग्रियो भने अर्को मन कतै बजारमा पाइँदैन। पाइन्छ त मन पाइँदैन नि। कति दिव्य प्रसङ्ग। आत्माले तनलाई छोड्छ तर मनलाई सँगै लान्छ। हेर्नुहोस् त, हाम्रो आत्माले नि यो शरीरलाई त छोड्छ तर मनलाई चाहिँ सँगै लान्छ। त्यसकारण मनलाई सधैँ जोगाएर राख। गीतामा भनेको छ, मनषष्ठानीन्द्रियाणि प्रकृति स्थानि कर्षति अधिष्ठाय मनश्चायं विषयानुपसेवते। गीताजीमा भनेको छ, जीवमा बसेको मेरो अंश त्रिगुणमयी मायामा थित भएर मनसहित पाँचै इन्द्रियलाई आकर्षण गर्छ। मनको आश्रय गरेर जीवात्मा नै यी विषयको उपभोग गर्छ। त्यसकारण मनुष्यको मरणपछि पनि मन त साथमै रहन्छ। शरीर मर्छ तर मन मर्दैन। हाम्रो शरीर मर्छ तर मन मर्दैन। मन त साथै रहन्छ। मन त्यस बेला मर्छ जब त्यो मनमोहनका साथ एकरूप हुन जान्छ। यो मन तब मर्छ, तब कतिखेर मर्छ त भन्दा मनमोहनका साथ जब यो मन एक हुन जान्छ, अर्थात् मुक्ति पाएपछि मन मर्छ। हामीले मुक्ति प्राप्त गरेपछि यो मन मर्छ। विषयका पछि दौडेको मन मर्दैन। हेर्नुहोस् है, हाम्रो विषयपछि दौडेको मन मर्दैन। मनले यदि ईश्वरको चिन्तन ध्यान मनन गर्यो भने उसलाई पाउन पनि सक्छ। कसैको गुरु हुने इच्छा कहिले नगर्नु। याद गर्नु, हामी भन्छौँ नि, म गुरु हुन पाए हुन्थ्यो, सबैले मलाई गुरु मान्दै हुन्थ्यो। कसैको गुरु हुने इच्छा पनि नगर्नु। हेर्नुहोस् है, जसले इच्छा गर्दछ त्यो गुरु हुन सक्दैन। जसले गुरु हुने इच्छा गर्दछ त्यो गुरु हुन सक्दैन। कहिले कसैको गुरु हुने इच्छा नगर। कसैको गुरु हुने इच्छा कहिले नगर्नु। पहिले आफ्नो मनको गुरु बन्नु, आफ्नै मनको गुरु बन। रामदास स्वामी भन्नुहुन्छ, हे मन, जुन भक्ति मार्गबाट सज्जनहरू जान्छन् त्यसैको तिमी अनुसरण गर, अनि मात्रै सजिलैसँग हरि भेट्नेछौ। संसारका निन्दनीय कर्महरूको त्याग गर। पहिलो नम्बरमा संसारका निन्दनीय कर्मको त्याग गर, संसारको वन्दनीय काममा एकाग्र हौ। हेर्नुहोस्, ए मन त पाप किन गर्छस्? त सज्जन भएर पनि दुर्जन जस्तो काम किन गर्छस्? यदि कसैले यो लड्डुमा विष छ भनिदियो भने त खान्छस्? याद गर्नुभएको छ, कसैले यो लड्डुमा विष छ भन्यो भने हामी खान्छौँ? यस्तै किसिमबाट मनलाई पनि सम्झाऊ, यो सारा विषय विषालु छन्, तिनको कहिले उपभोग नगर्नु। संसारको विषयलाई सधैँ शङ्काशील दृष्टिले हेर। स्वामी शङ्कराचार्यले भन्नुभएको छ, भवे सुख दोषनानुसन्धीयताम। गुरु बन्नुको अपेक्षा कसैको शिष्य बन्नु बेस, गुरु बन्नुभन्दा शिष्य बन्नु बेस। यदि तिमी कुनै व्यक्तिको गुरु हौ भने र शिष्यले केही पाप गर्यो भने त्यसको जिम्मेवारी तिमी नै मानिनेछौ।
आत्मा मनको।